साह्रै बेरोजगार, बेरोजगार पनि यति बेरोजगार भएको छु म अहिले। मेरो काम भनेको जुरुक्कै उठ्ने, तुरुक्कै मुत्ने, अनि भात घिच्ने, फोन थिच्ने, ओछ्यान मिच्ने, जस्ट त्यति छ मेरो काम, त्योभन्दा अरू कामै छैन।
12, 12:30, 1 बज्न आँटिसक्यो।
12:30 बजी लगाउनु होला ल।
12:30 बजी लाग्यो।
1:30, 2:30, 3:30, 4:30, 5:30, 6:30 बजी लाउनु। 7:30, 8:30, 9:30, 10:30, 11:30, 12:30 राति उठ्नुभयो भने भएन भने बिहान जतिखेर उठ्यो त्यतिखेर लगाइदिनु।
आँखा नदेखे पनि खान्छ छिटो।
रोपेको होइन, यो म गाउँ गएर आउँदाखेरि आफै उम्रेर यत्रो भइसकेको थियो। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। म एकदमै सन्चै छु र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ बिहान बिहान भिडियो सुरु गर्दैछु। नुहाएर कपाल पनि सुकेकै छैन मेरो। बिहान बिहान आज चाहिँ म कहाँ जाँदैछु भने क्याम्प जान लागेको छु, किनभने दिदी बिरामी हुनुहुन्छ, त्यही भएर। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले फुल भिडियो साथ दिनु होला। प्रजन पनि स्कुल जानु रेडी भइसकेको छ, किनभने कति बज्यो भने 8:30 भयो नि त, 8:40 8:35मा प्रजनको गाडी आउँछ। ऊ रेडी भइसक्यो, बिहान खाना खाइसकेको। खाना चाहिँ हामी जहिले बिहान नै खाने हो। अनि म पनि रेडी भइसकेको छु। अब चाहिँ म तपाईँलाई एकछिनमा देखाउँछु है। अहिले चाहिँ घरदेखि पनि हामी तल पुगेर सफारीमा दिदी चाहिँ यता हुनुहुन्छ होइन, अनि अर्को दिदी यता। चस्मा लाउने न लाउने म तर चस्मा नलाउने रहेछु।
कालो चस्मा लौ है माया विशाल बजारको।
म हल्लिएर हल्लिएर मेरो फोनै झर्ला जस्तो। कहाँ हिँड्नुभएको तपाईँ भन्नु त दिदी?
क्याम्प गएको कहाँ गएको?
के चाहिँ गर्नु जानुभएको अरे?
सबै थोक।
एउटा भन्नु न, एउटा मात्रै।
हलबडी हलबडी हो कि हलबडी थियो।
अहिले चाहिँ हामी पर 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 कहाँ पुगेको। यसको नाम चाहिँ के अरे? चिन्डो।
चिन्डो कलाको खुर्सानी।
यहाँनिर।
सकभर खुर्सानी खाएर यो छालाहरू सबै दुखेर पछाडि।
चिन्डोको भारी पिसाएर ए यहाँदेखि त पुगिहाल्छ है क्याम्प।
मोबाइल।
अघि नै भन्नु आँटेको थिएँ, हाम्रो त काम छिटो हुन्छ, हामी त फर्कौँ दिदी।
मार्चको तिमीहरू।
सुन्ने दिदीलाई मात्रै छोडिदिउँ।
होइन, पुगिन्छ भने।
अन्त अब चाहिँ हामीहरू
ओ यहाँ गेट देखियो त माथि फोन गर्नुपर्ने छ हौ यहाँनिर।
ऊ पर गएर फोन गरौँ न, ऊ पर भित्रसम्म पुऱ्याइदिनु न होइन,
भित्रसम्म लगिदिनु
अनि त्यहाँ पुगेर फोन गरौँ।
होइन, यो यहाँ भेट्नुपर्छ, यही गेटदेखि माथि हो, यहाँ माथि छ।
पर आउँदैन अरे। अहिले चाहिँ भित्र बस्दा बस्दा गएर हामी चाहिँ बाहिर आएको छौँ दिदी र म। दिदीको चाहिँ काम सक्यो नि, दिदी त सुतिराख्नु भएको छ भुइँमा, अनि अर्को दिदी उता हुनुहुन्छ नि त। अनि हामी चाहिँ पर बस्नु झ्याउ लागेर यता बाहिर आएर बसेको छौँ है। गाह्रो छ तर आज घाम लागेको छैन र म त अलि रमाइलो भइरहेको छ भन्दा पनि त्यस्तो गर्मी भएको छैन। घाम लागेको भए यहाँ नबस्नु सकिन्छ न के। हेरौँ त भानुचोकमा बरु यत्रो बाइक हुँदैन होला होइन दिदी? त्यो दिदी चाहिँ यता भुइँमै लम्पसार।
बस्नु नभएर है म त्यही सुतेको, बस्नु नसकेर।
भित्र बस्नु गाह्रो भयो नि त, पर्खिनु पर्ने भयो, त्यही भएर।
भिसा लाग्नु आँट्यो मेरो पनि अब अलिअलि।
अनि दिदीको चाहिँ अलिक छिटो भयो, दिदीको तेस्रो नम्बरमा थियो, अनि अर्को दिदीको चाहिँ 10 नम्बरमा, त्यही भएर अलिक ढिलो भएको। घाम लागेको छैन आज, मजाको छ दिन होइन, त्यही भएर यता बस्नु मजा भइरहेछ। हामी मात्रै होइन, अरू पनि सुत्दो रहेछ दिदी। चौरीमा आएर पर एकजना पनि सुतिराख्नु भएको छ। अर्को दिदी यहाँभित्र हुनुहुन्छ सेकेन्डमा, सेकेन्ड बिल्डिङमा। अघि दिदी तल थर्ड बिल्डिङमा दिदीको चाहिँ। अहिले चाहिँ हाम्रो काम सकेर पनि हामीहरू घर हिँडेको। दिदीहरू यता हुनुहुन्छ अनि म यता। अब चाहिँ हामीहरू
मेरो चाहिँ भिसा आउनु आँट्यो अब अस्ट्रेलियाको, त्यही भएर यस्तरी हिँडेको।
त्यस्तो त होइन, घर जानुपर्ने हुन्छ। घर जानुभन्दा अगाडि पर मेडिकलमा गएर औषधि लगेर जानुपर्ने हुन्छ।
मेरो भिसा आउनु आँट्यो, अब म नसक्ने भएँ।
हामी मात्र होइन नि, चौरीमा बस्ने कति छन् कति नि। सबैभन्दा राम्रो लाग्ने ठाउँ भनेको मलाई यहाँनिर हो।
हेर्नै हुँदैन, के गर्ने, कम्ती बिजोग छ मलाई,
के भन्छ,
आँखै गर्नु हुँदैन।
भिडियो एक्सरे गर्ने ठाउँ चाहिँ कि थाहा थिएन नि त। अस्ति हामीले त भिडियो एक्सरे त गरेको थियौँ क्या, सबै हामीले त गरेर ल्याएको थियौँ र सोधेको उहाँ पर भित्ताभरि लेखेको छ देख्दैनौ भन्छ हौ।
फेरि त्यही मात्रै छ, अर्को फेरिएको छैन है।
अहिले चाहिँ हामी परदेखि पनि
के अपरेसन गर्नुपर्ने?
होइन हौ,
मेडिकल निस्केर खाजा खानु आएको छौँ है।
ए उयो यो ल्याउन यहाँ
अब चाहिँ खाजा खानुपर्ने हुन्छ हामीहरू। अब चाहिँ हामी खाजा खानु आँटेको। यो चाहिँ मेरो भयो, यो दिदीको, यो दिदीको।
आइसकेकै छैन हौ, झोल पानी आउनु बाँकी छ क्या।
अब आउनु बाँकी स्प्राइट मेरो यो खाउँ ल। अब
चालेको पनि निकाल्यो।
यो मान्छे किन हाँसेको भने जस्तै हुन्छ, जति राखेको छ हाँसेको आएको।
तपाईँ चाहिँ पक्रिनु ल, उडाइदिन्छ होला फेरि। स्प्राइट नखाएको त धेरै भयो, पहिला गाउँमा खाएको थिएँ, अस्ति एक दिन कहाँ खाएको थिएँ। अब नहालिदिनु न। जहिले म चाहिँ मोमो चाहिँ खाँदिनँ, चाउमिन खान्छु, तर जहिले मोमो चाहिँ खानु पाउने नि।
ए यहाँ पुग्ने कि
अबको चाहिँ म खान्छु त्यसमा चाहिँ, भरे खायो भने खान्छु ल म।
एउटा त थोरै लागेको छ हेर्नु।
आधी पनि सकेन रहेछ। तपाईँ पनि खानु न, खानु न, तपाईँ खानुहुन्छ नि निकालेर
खानु खानु
खानु दिदी निकालेर किन खानु न
तैँले खानु नखाने भनेको
म अनि अरू भोलि धेरै हुन्छ नि। यत्रो छ खाएँ ल। मोमो पनि जहिले हुन्छ मेरोमा। खानुहुन्छ भने खानु न निकालेर। सबैभन्दा पहिला चाहिँ अन्डा। अब झन्
12
12:30 ए बज्न आँटिसक्यो।
12:30 बजी लगाइनु होला ल।
12:30 बजी लाग्यो।
1 2 4 5
1, 2:30, 3:30, 4:30, 5:30, 6:30 बजी लाउनु। 7:30, 8:30, 9:30, 10:30, 11:30, 12:30 राति उठ्नुभयो भने भएन भने बिहान जतिखेर उठ्यो त्यतिखेर लगाइदिनु।
कतिखेर राति जानु हौ? अन्त चाहिँ
आधै गरेको देखाइदिनु नि त, म चाहिँ सकेको।
मर्नु
मोमो चाउमिन जहिले खान्छ तर मोमो खानु पाउँछ।
यसो चाहिँ फर्काइदिनु।
सघाएको निकालेको
मेरो सकेको पनि निकाल्नु।
खानुभएको चाहिँ के हो? खानुभएको चाहिँ के हो त्यो?
चाउमिन ए मोमो
मैले चाहिँ सकेको।
यहाँ खानु बाँकी, यहाँ पनि बाँकी छ।
सबैभन्दा छिटो चाहिँ मै रहेछ हौ। आँखा नदेखे पनि खानु त छिटो। आँखै दुखे पनि छिटो रहेछु खानु चाहिँ म त भाइ फर्स्ट पो त हौ।
तर पनि चस्मा लाएर त्यस्तो देखिँदैन। खानु न खानु।
आँखा नि दुइटा मोमो चाहिँ एकैचोटि कहाँ।
अहिले चाहिँ हामीहरू खाजा खाएर पनि घर हिँडेको। आमाले कपाल के गर्दैछ मेरो होइन, स्प्राइट त खाइ नसकेर फेरि घर लागेको नि। दिदी यता हुनुहुन्छ होइन, अनि फेरि दिदी यता, म यता, किनभने म उल्टो बस्दैछ नि त, टाउको दुख्छ मेरो त।
हल्लिनु हुँदैन होइन?
हल्लिनु होइन, हल्लिनु त्यो सफारीमा चाहिँ हलचल गर्छु, बसमा पो हल्लिनु न, हल्लिनु त गाडीमा कत्रो हावा आएको मेरो कपालले उडाउने मैले। अब यो चाहिँ घरमा लगेर खानुपर्ने हुन्छ।
चाहिँ क्याम्पदेखि पनि अघि आएर घाम लागिरहेको थियो। घाम लाग्दा त कस्तो टाउको दुखे जस्तो भएर आएर त म त एकछिन सुतेको थिएँ है। यस्तो घाम, बिहान त घाम लागेको थिएन, दिउँसो पनि घाम लागेको थिएन, आउँदा त घाम लागेर एकछिन सुतेछु। अनि उठ्दा त हावा चलिरहेको थियो। अनि बिहानै बढालेको थिएँ मेरो घर है। अनि अहिले कस्तो भएछ भने नि, यहाँनिर मैले बिहानै बढालेको थिएँ, फेरि अहिले यस्तो भएछ होइन। अब चाहिँ मैले यो बढाल्नु पर्ने हुन्छ। यो चाहिँ कहाँदेखि झरेको भने यहाँ माथि लिचीको बोट छ नि त, यो बोट चाहिँ सबै झरेर भुइँमा पत्ता झरेर यस्तो भइरहेछ। अब चाहिँ यता बढाल्नु पर्ने हुन्छ। मैले यो चाहिँ मखमली फुल है, अस्ति पोहोर ल्याएर रोपेको थियौँ, त्यो आफै उम्रेछ, यो रोपेको होइन। यो म गाउँ गएर आउँदाखेरि आफै उम्रेर यत्रो भइसकेको थियो। अहिले चाहिँ बेलुकी खाना खाइसकेर पनि ओछ्यानमा आइसकेको छु म है। आज चाहिँ दिउँसो हामी दिउँसोभन्दा पनि बिहान उठेर छिटो छिटो खाना खाएर क्याम्प गएको थियौँ। क्याम्प गएर आएर सफारीमा आएको थियौँ। सफारीमा आउँदा पनि खै गर्मिलो घाम लागेको थिएन, दिउँसो पनि घाम लागेको थिएन। ठ्याक्कै हामी 2 बजीतिर यता घर फर्किनेखेर चाहिँ घाम लागिरहेको थियो। त्यो घामले हो कि बा के सफारीले हो, टाउको दुखेर आएर सुतेर उठेर खाना खाएर म त बेरोजगार छु नि त। काम भनेको मेरो साह्रै बेरोजगार, बेरोजगार पनि यति बेरोजगार भएको छु म अहिले। मेरो काम भनेको जुरुक्कै उठ्ने, तुरुक्कै मुत्ने, अनि भात घिच्ने, फोन थिच्ने, ओछ्यान मिच्ने, जस्ट त्यति छ मेरो काम, त्योभन्दा अरू कामै छैन। बेरोजगार पनि यति बेरोजगार भयो, कसैसँग रोजगार छ भने मलाई भन्नु है, साह्रै बेरोजगार भएँ म। अनि त्यसपछि आएर खाना, मेरो काम भनेको खाना पकाउने, खाने बस्ने मात्र छ। अनि खाना खाएर पनि, खाना चाहिँ फेरि काम चाहिँ केही छैन, अनि खाना चाहिँ फेरि भर्खरै खाएकै 8:30 बजी 9 बजीतिर है। अहिले त 9:30 10 बज्न आँटिसक्यो होला। फोन हेर्दा हेर्दा यताउति फोनमा हल्ला गर्दा गर्दै मेरो दिन जान्छ, फोन थिच्दा थिच्दै है। अनि अहिले त 10 बजिसक्यो होला, खाना त 9 बजीतिर खाएको हामीले। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नुभएको साथीहरूले फुल भिडियो साथ दिनुहोला भन्दै मेरो आजको भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।